सर्वप्रथम म आज यो प्रेस रिलिज दिनुभन्दा अगाडि म मेरो पक्षमा रहेका, साइडमा रहेका हाम्रा म्याडम सेक्रेटरी एसइसी र एडिसनल डाइरेक्टर मसँग हुनुहुन्छ, साथमा छ। र जुन हामीले यो आजको दिन यो preparatory meeting for the upcoming municipality election 2026 को रोल आउट गर्नको निम्ति हामी all the district collectors cum returning officers, SPs, MERO, SDMs, एनआइसीको representative र डिस्ट्रिक्टको सबै रिप्रेजेन्टेटिभ्सहरू हामीले आज यहाँ मिटिङ कम ब्रिफिङको निम्ति बोलाएको थियो। र विशेष रूपले इलेक्सन रिलेटेड हामीले उहाँहरूलाई जानकारी दिनु थियो। र जुन जानकारी दिनुको निम्ति हामीले सर्वप्रथम हामीले आजसम्म के के काम गरिएको थियो, यो विषयमा जानकारी दिनको निम्ति हामीले बोलाएको हुँ। अझ जनसाधारणको निम्ति यो जानकारी दिन चाहन्छु कि आजको दिन 7 तारिक 2 महिना 2026 को दिन एउटा इलेक्सनको preparatory meeting for the upcoming municipality election 2026 र मेन ब्रिफिङ चाहिँ थियो आउँदो 2026 को इलेक्सनको प्रिपेयर्डनेसको लागि हामी जानकारी लिनको निम्ति उहाँहरूलाई बोलाएको थियो। र प्रथम कुरो उहाँहरूलाई जानकारी यो दिनु थियो कि यो इलेक्सन हामीले 5th मेभन्दा अगाडि हामीलाई इलेक्सन कन्डक्ट गर्नु अनिवार्य भएको थियो, जसको कारण हामी आज हाम्रोमा हार्डली 2.5 मन्थ्स जस्तो टाइम छ। र यो हुने कारणले गर्दाखेरि हामी अलरेडी इलेक्सनको प्रिपरेसनको लागि रोल आउट गरिसकेको थियो। र सर्वप्रथम स्टेट गभर्मेन्टको माध्यमबाट डिलिमिटेसन अफ म्युनिसिपल एरियाजहरू, म्युनिसिपल वार्ड्सहरू अलरेडी कन्क्लुड भइसकेको छ र स्टेट गभर्मेन्टले एउटा नोटिफिकेसन निकालेर यो सबै कुरो कन्क्लुड भइसकेको छ। सेकेन्डली, यसमा चाहेको रिजर्भेसन्सहरू छ, त्यही आधारमा रिजर्भेसनको पनि under active consideration of the government, जुन चाहिँ म्युनिसिपल इलेक्सनको नोटिफिकेसनको आधारमा स्टेट गभर्मेन्टले अलरेडी आफ्नो कदम उठाइसकेको छ। थर्ड, इलेक्सन कन्डक्ट गर्नु लागि हामीलाई इलेक्टोरल रोल चाहिन्छ र यो इलेक्टोरल रोल चाहिँ हामीले इसिआईको माध्यमबाट हामीले प्राप्त गर्नु अनिवार्य छ। र यसै कारणले हामीले उचित समय लिएर नै हामीले समयमा नै इसिआईलाई रिक्वेस्ट पेस गरिसकेको थियो र लास्ट वेडनेसडे यसमा हामीले इलेक्टोरल रोलको डल्लै हामीलाई सूचनाहरू सबै, डिटेल्सहरू सबै हामीले प्राप्त भइसकेको छ। यही आधारमा अब नेक्स्ट हाम्रो कदम के हुन्छ भने यी सबैलाई ल्याएर हाम्रो म्युनिसिपालिटी इलेक्सनको रुल अनुसारको जरुरत अनुसारले हामीले यसलाई फर्दर सेग्रिगेसन गर्नुपर्छ, हाम्रो वार्ड्सहरूलाई इन्टिग्रेट गरेर कस्टमाइज गर्नुपर्छ। र यसको लागि हामीले यही होनको निम्ति हामीले एउटा नोटिफिकेसन जारी गरेको छ र त्यो नोटिफिकेसनको आधारमा कसरी गरेको छ भनेर यो हामी सूचना दिन चाहन्छौँ। र सर्वप्रथम यो इलेक्टोरल रोल रिभिजन हुँदैछ र हरेक सिटिजन्सलाई हामी यो आह्वान गर्न चाहन्छौँ कि उहाँहरूले पनि अब गभर्मेन्ट इन्स्टिट्युसन भयो, डिस्ट्रिक्ट कलेक्टरेट भयो, रिटर्निङ अफिसर्सको र साथसाथमा एमइआरओसको अफिसहरू भयो र पब्लिक पनि, भोटर्सहरू पनि इक्वली अगाडि आएर हामीलाई सहयोग पुर्याउनु पर्छ। र जुन सहयोगको आशा गरेको छ, यसमा उहाँहरूको निम्ति जानकारीको निम्ति हामीले फर्स्ट लिस्ट जारी गरे अनुसारले first involve preparation of software and draft electoral rolls। त्यसको लागि एउटा हामी समय सीमा तोकिएको छ। त्यो चाहिँ हो 9 तारिक 2 महिना 2026 मा सुरुवात हुनेछ। र त्यस्तै पाराले त्यसै क्रममा followed by segregation of ward wise electoral rolls from assembly electoral rolls। र एसेम्ब्ली अस्ति इलेक्सनमा जुन अहिले इसिआईले जुन इलेक्टोरल रोल तयार गरेको छ, त्यसलाई नै सेग्रिगेसन गर्ने हाम्रो काम हो। र यो सेग्रिगेसन गर्ने हामी एमइआरओ र रिटर्निङ अफिसरलाई हामी जिम्मा दिइसकेको छौँ। र यो आजको नोटिस आधारमा र यसको डेट तोकिएको छ 10 तारिक 2 महिना 2026 देखि लिएर 17 तारिक 2 महिना 2026 सम्म समय सीमा तोकिएको छ। यस्तै पाराले data entry of manuscripts in the districts, यो चाहिँ हुन्छ। डेटा एन्ट्री अफ मानुस्क्रिप्ट्स गर्दाखेरि एनआइसीसँग हामी मिलेर यो जति पनि इन्टिग्रेट गर्नु छ या निकालेर त्यसलाई मिलाउनु पर्छ, त्यो चाहिँ डेटाहरू सबै, किनभने इसिआईबाट निकाल्नु पऱ्यो र एनआइसीलाई जिम्मा दिएको छ। डिसी अफिस र रिटर्निङ अफिसरको अफिस र एमइआरओ मिलेर, एनआइसी मिलेर यो 18 तारिक 2 महिना 2026 देखि लिएर 24 तारिक 2 महिना 2026 सम्म समय सीमा तोकिएको छ। र यसरी नै यो सबै कम्प्लिट, यो प्रोसेस सबै कम्प्लिट भइसक्यो भने draft entry of manuscripts in the districts, त्यो सक्यो 18 तारिक 2 महिना 2026 र 24 तारिक 2 महिना 2026 मा सकिन्छ। र यो सबै सकिएर चाहिँ त्यहाँदेखि फाइनली फोर्थ स्टेजमा आउँदाखेरि draft publication of electoral rolls आउँछ। त्यो चाहिँ हो हाम्रो 25 तारिक 2 महिना 2026 मा सक्नुपर्नेछ। र जब draft publication of electoral rolls सकिसक्यो भने filing of claims and objection, र यो पब्लिकमा हामीले, पब्लिकको माध्यमबाट हामीले कसैले पनि क्लेम्स ओब्जेक्सन्स छ भने जब ड्राफ्ट पब्लिकेसन इलेक्टोरल रोल्स आइसक्यो भने पब्लिकको डकुमेन्ट हुन्छ र पब्लिकले कसैले पनि त्यहाँ क्लेम्स एन्ड ओब्जेक्सन्सहरू गर्नु छ भने पनि यो चाहिँ 26 तारिक 2 महिना 2026 देखि लिएर 2 तारिक 3 महिना 2026 सम्म समय सीमा तोकिएको छ। र यो भित्रमा कसैले क्लेम्स एन्ड ओब्जेक्सन गर्नु छ भने पनि यही समय सीमाभित्र नै उहाँहरूले गर्नुपर्नेछ। र यो सक्यो भने यस पश्चात हामी सिक्स स्टेजमा जान्छौँ, त्यो चाहिँ disposal of claims and objections। र जति पनि क्लेम्स एन्ड ओब्जेक्सन जति पनि हुन्छ, त्यो आइसकेको छ, त्यसलाई छानबिन गरेर त्यसलाई डिस्पोज गरिन्छ। डिस्पोज गर्ने त्यो समय सीमा हामी 3 तारिक 3 महिना 2026 मा र 9 तारिक 3 महिना 2026 सम्ममा समय सीमा तोकिएको छ र यो भित्र सक्नुपर्नेछ। र यसरी नै फाइनल स्टेज आएर हामी last printing and final publication of electoral rolls, त्यो चाहिँ हामी प्रिन्ट गर्छौँ र प्रिन्ट गरेर पब्लिस गर्छौँ र पब्लिक डकुमेन्ट हुन्छ। त्यो चाहिँ हो 18 तारिक 3 महिना 2026 सम्ममा हामी सबै इलेक्टोरल रोल्सहरू प्रिन्ट गरेर पब्लिक डकुमेन्ट बनिनेछ। बोथ इलेक्ट्रोनिक एन्ड यसमा हार्ड कपीमा तपाईँको प्राप्त हुन सक्छ र कसैले पनि यो चाहियो भने त्यो माध्यमबाट प्राप्त गर्न सक्छ। यो डिलिमिटेसन अफ म्युनिसिपल एरियाज जुन चाहिँ कन्क्लुड भएर सकिएको छ आजसम्म, त्यसको आधारमा आज यसपालि 2026 को म्युनिसिपल इलेक्सनमा दुईटा नयाँ अर्बन लोकल बडी एड गरेको छ, जस्तो पाक्योङमा पाक्योङ नगर पञ्चायत र सोरेङमा सोरेङ नगर पञ्चायत नयाँ हामी इन्ट्रोड्युस गर्दैछौँ। किनभने यो पनि अनिवार्य छ कि एभ्री डिस्ट्रिक्ट हेडक्वार्टरलाई यो अर्बन लोकल बडीमा कन्भर्ट गर्नु जरुरी छ। र अर्को कुरो के छ, नयाँ चेन्जेस के छ भने अन्डर गान्तोक डिस्ट्रिक्टमा बुर्तुकलाई ज्यादा भोटर्स भएको कारणले गर्दा दुई भागमा बाँटिएको छ। यो इसिआईको रेगुलेसन अनुसारले, यो म्यानुअलको आधारमा हामी यसलाई दुई भागमा बाँडेको छ, किनभने ज्यादा ठुलो हुँदाखेरि भोटर्सहरूले भोट उचित समयमा कास्ट गर्नु पाउँदैन भनेर नै हामीले दुईटा नयाँ वार्ड्स हामीले तयार गरिएको छ। र त्यसरी नै लोवर सिचेलाई यसपालि दुईटा वार्डमा कन्भर्ट गरिएको छ, लोवर सिचे 1 एन्ड लोवर सिचे 2। र त्यसरी नै सिङताम पिपल वार्डमा पनि रिएरेन्ज गरिसकेको छ। र अरू सबै नै जति पनि बाँकी रहल छ, त्यहाँ कुनै पनि चेन्जेस छैन। र total number of polling stations हाम्रोमा यसपालि पहिला 89 थियो, अब अहिले यसपालि 120 छ। र त्यस्तै पाराले हामीले number of wards, municipal wards, त्यो प्रिभियसली it was 51 र यसपालिको म्युनिसिपल इलेक्सन 2026 मा it has increased to 63। यो हो आज हाम्रो जति पनि चेन्जेस आएको जानकारी हामी दिन चाहन्छौँ। र सेकेन्डली, आज जुन मिटिङ भयो, यो मिटिङमा with the district collector cum returning officer cum MERO with the SPs, पुलिसहरूको एसपीसँग हामी धेरै नै उहाँहरूको भ्युज लियौँ, हाम्रो पनि इलेक्सन कन्डक्ट गर्ने हाम्रो जानकारी दियो र उहाँहरूले दिएको भ्युज र जानकारीलाई लिएर हामी धेरै नै बहस गरे र डिस्कस गरेर कति पनि जेन्युनहरू छ, हामी त्यो अवश्य नै कन्सिडर गर्नेछौँ। र नेक्स्ट मिटिङ यसको लागि हामी इन्डिभिजुअली सबैसँग आफ्नो आफ्नो रेस्पेक्टिभ जरुरतहरू छ या चेन्जेस कहाँ चाहिएको छ, उहाँहरूसँग डिस्ट्रिक्ट कलेक्टर, रिटर्निङ अफिसरसँग हामी अलग्गै बसेर मिटिङ गरेर हामी यो नेक्स्ट मिटिङमा तय गर्नेछौँ। यति भन्दै म आजको यो हाम्रो प्रेस ब्रिफिङलाई यहीँ समाप्त गर्न चाहन्छु। Thank you.